नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्ते, यहाँहरुलाई स्कट नेपाल डटकममा स्वागत छ। म शिव न्यौपाने मेलबोर्न अस्ट्रेलियाबाट मेरा दुई चार कुराहरू यो भिडियो मार्फत सेयर गर्न लागेको छु। र कुरा के हो भने नेपाली विद्यार्थीहरू किन अस्ट्रेलिया आउन खोज्छन् र आएका छन् भन्ने सन्दर्भलाई लिएर म यो भिडियोमा केही कुरा गर्न गइरहेको छु। सन् 2012 मा मैले एउटा In the Pursuit of Utopian Life in Australia भन्ने किताब अथवा भनौँ नोभल पब्लिस गरेको थिएँ। यसमा मैले वर्षौँ आफ्नो टाइम लगाएर एउटा रिसर्च गरेर एउटा यो नोभल पब्लिस गरेको थिएँ। र यसमा सामान्यतः के भन्छ भने नेपाली विद्यार्थीहरू अस्ट्रेलिया आएर कति सङ्घर्ष गरे, कति गर्न सकेनन् र कति यो ग्लोबल रिसेसनमा परेर जब नपाएर नेपालबाट पैसा ल्याउन पनि बाध्य भए र कति फर्किए पनि भन्ने कुराहरू पनि यो मेरो नोभलमा मैले दर्शाएको थिएँ। र यो नोभल चाहिँ स्टिल ग्रोइङ छ, किनकि मैले रिसर्च गरिरहेको छु। अझै पनि दोस्रो नोभल आउँदा, भाग 2 आउँदा चाहिँ मैले चाहिँ अझै विशेष कुराहरूलाई ल्याएर त्यो नोभललाई अझै राम्रो, अझ अर्को हाइटमा पुर्याउने मेरो जमर्को छ। र नेपालीहरू अस्ट्रेलिया आउनुको पछाडि के छ भन्ने कुरामा कसैलाई पनि दुई मत नहोला। यहाँ एउटा पिआर पाइन्छ, पर्मानेन्ट रेसिडेन्स पाइन्छ। आफूले आफ्नो स्किल, आफ्नो क्षमता उनीहरूलाई चाहिँ आफूले देखाउन सकियो भने चाहिँ यहाँ एउटा सेटलमेन्टको व्यवस्था चाहिँ बन्छ। र अर्को कुरो के हो भने यो देश चाहिँ एउटा इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, जहाँ आफ्ना बालबच्चाहरू पनि भोलि बिहान गएर एउटा इङ्ग्लिस कल्चरमा चाहिँ हुर्किन्छन्, जसले गर्दा आफ्नो बालबच्चालाई कुनै पनि देशमा जाँदा चाहिँ एउटा ट्रबल हुँदैन। ऊ बोल्न परे पनि ऊ बोल्छ, उसलाई एउटा इमिग्रेसनमा पनि एउटा ट्रबल हुँदैन। त्यो कारणले पनि एउटा फ्युचरलाई मध्यनजर गरेर पनि मानिसहरू यहाँ आउनु खोज्छन्। र अर्को कुरो, यो देश अति सुन्दर र अति रमणीय भनौँ, अझै भन्नुपर्दा त अति पिसफुल कन्ट्री। अहिलेसम्म त्यस्तो खासै डरलाग्दो यहाँ गोला बारुद चल्ने यस्तो काम चाहिँ भएको छैन, जुन अरू कन्ट्रीहरूमा चाहिँ भइरहेको छ, इभन विकसित देशहरूमा पनि भइरहेको छ। र यो देश एउटा शान्ति, एउटा हाई पे गर्छ, जुन वर्करलाई चाहिँ एउटा कदर छ, एउटा multicultural, successful multicultural in the world. र अझै भन्नुपर्दा त यो देशको एउटा अन्तर्राष्ट्रिय स्तरमै एउटा राम्रो एउटा इमेज भएको देश हो। यी आदि कुराले गर्दा चाहिँ नेपालीहरू यहाँ आउन चाहन्छन्। र कुरा के हो भने आउन त चाहन्छन्, तर आएर आफ्नो बारेमा, आफ्नो भिसा कन्डिसन, टर्म्स एन्ड कन्डिसनको बारेमा बुझ्न सकेनन् भने उनीहरूलाई धेरै गाह्रो हुन्छ। जस्तो आएर क्यासमा काम गर्ने यी आदि कुरा गर्न लागि भने चाहिँ आफूलाई गाह्रो हुन्छ, किनभने यहाँ यस्ता कन्ट्र्याक्टरहरू, क्लिनिङ कन्ट्र्याक्टरहरू भनौँ अथवा अरू अरू कन्ट्र्याक्टरहरूले के गर्छन् भने विद्यार्थीलाई टार्गेट गर्छन्। विद्यार्थीले क्यासमा गर्छ र उसलाई क्यासमा काम गराएपछि 2-4 महिना काम गराउने, त्यसपछि 2-4 महिनाको पैसा नदिए पनि उसले कम्प्लेन गर्न त उसलाई मिल्दैन। उसले यदि कम्प्लेन गऱ्यो भने उसलाई आफ्नो भिसाको क्यान्सलेसनको बारेमा चाहिँ उसले सोध्छ, ओ मेरो क्यान्सलेसन हुनसक्छ भन्ने एउटा साइकोलोजिकल यो एउटा फियर चाहिँ उहाँ उसको दिमागमा राखिदिनको लागि चाहिँ यस्ता कन्ट्र्याक्टरहरूले चाहिँ त्यस्तो काम गर्छन्। त्यसैले आफूले ट्याक्समा काम गर्नुपर्छ। यहाँ ट्याक्समा काम गरेपछि आफू ठगिए पनि आफूले एउटा सम्बन्धित निकाय हुन्छ, फेयर वर्क हुन्छ, त्यहाँ गएर आफूले आफ्नो कम्प्लेन गर्न पाइन्छ।
यसले गर्दा आफूलाई चाहिँ एउटा न्याय मिल्छ र आफ्नो समयको बर्बादी हुँदैन। आफ्नो न्याय मिलेपछि आफू अगाडि बढिन्छ। त्यसैले गर्दा चाहिँ म के भन्छु भने जहिले पनि सिधा बाटोमा हिँड्ने, बाङ्गो टिङ्गो बाटोमा हिँड्न लागियो भने आफू लडिन्छ, दुर्घटना हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। हो, सिधा बाटोमा लागेपछि टाइम लाग्छ, तर त्यहाँ चाहिँ निश्चित रूपमा पुगिन्छ। त्यसैले र अरू कुरा के हो भने यहाँ नेपालीहरूको एउटा यो सोसाइटी छ, एउटा कम्युनिटी छ, अति राम्रो, अति यो समुदायमा समुदायले गरेको कुराहरूमा चाहिँ हामीले यति एप्रिसिएट गर्नुपर्छ कि यो शब्दले नै सकिन्न होला जहाँसम्म। अहिले त के भनौँ, उहाँ अब शेष घलेज्यू भनौँ, उहाँले आफ्नो नाम चाहिँ 100 लिस्टमा चाहिँ राख्न सफल हुनुभएको छ धनीको सूचीमा, र उहाँले नेपाल गएर आफ्नो लगानी पनि त्यहाँ लगाउनु भएको छ, गर्नुभएको छ। र त्यस्तै गरी हामीले के पाठ सिक्नुपर्छ भने हो, यहाँ आउनुपर्छ, एक्सपिरियन्स लिनुपर्छ, अनि त्यसको साथसाथै हामीले आफ्नो देशको लागि पनि केही सोच्नुपर्छ। अनि मैले यो भिडियोमा एउटा कुरा के पनि राख्न चाहन्छु भने जब विद्यार्थीहरू यहाँ आउँछन् उनीहरू एउटा रिसर्च गरेर आउनुपर्छ नेपालबाटै, कुन कलेजमा जाने, किनकि अहिलेको डिजिटल एजमा चाहिँ अब एजेन्टकै भर पर्नुपर्छ भन्ने छैन। हो, कतिपय ठाउँमा अब सिचुएसनमा आवश्यक हुन्छ एजेन्ट, तर राउन्ड the clock हामीले एजेन्टको लागि धाउनु पर्दैन। इमेल गर्दा हुन्छ कलेजलाई, युनिभर्सिटीलाई इमेल गर्दा हुन्छ, फोन गर्दा हुन्छ र आफ्नो कुराहरू राखे हुन्छ। किनकि एजेन्टहरूले के गर्छन् भने प्रायः जसो, सबैले त होइन, प्रायः जसो कस्तो गर्छन्, झुटोको खेती गर्छन्। यो कलेजमा जाऊ, यो कलेज राम्रो छ, किनकि उनीहरूलाई प्रशस्त रूपमा चाहिँ त्यो कलेजले चाहिँ कमिसन दिएको हुन्छ। त्यो हिसाबले उनीहरूले बिजनेस पर्सपेक्टिभबाट सोचेर काम गर्छन् होइन। अब तिमीहरूको चाहिँ अथवा आउने भाइ बहिनीहरूको ऊबाट पर्सपेक्टिभबाट चाहिँ, उनीहरूको फ्युचरको पर्सपेक्टिभबाट चाहिँ उनीहरूले कहिले पनि सोच्दैनन्। त्यसैले यहाँ आएर मान्छेहरू बाध्य हुन्छ, एउटा के पढ्न पर्ने मान्छे के पढ्छ, कुन कलेजमा पढ्नु पर्ने मान्छे कुन कलेजतिर जान्छ। त्यसपछि त्यसले गर्दा चाहिँ के सिर्जना गर्छ भने कलेज चेन्ज गर्ने, सब्जेक्ट चेन्ज गर्ने, यो बारम्बार भइरहेपछि एउटा इमिग्रेसनले पनि निगरानी राखेको हुन्छ, के गरिरहेको छ यो मान्छे, अनि आफ्नो भिसामा प्रब्लम त आइहाल्छ। यसैले गर्दा चाहिँ एउटा रिसर्च गर्नुपर्छ, एउटा होमवर्क गर्नुपर्छ र आउनुहोस्, केही गर्नुहोस्, आफ्नो फ्युचर बनाउनुहोस्, अनि त्यो आफूले कमाएको नलेज राष्ट्रको लागि, नेपालको लागि इन्भेस्ट गर्नुहोस्। Thank you very much for watching this video.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।